कुनै पनि ठाउँ या कुनै पनि त्यस्तो जग्गा या कुनै पनि त्यस्तो घरहरू बनाउनुको लागिलाई सबैभन्दा पहिला चाहिँ फाउन्डेसन राम्रो हुनुपर्छ, हैन? बाटो बनाउँदैछ भने वाल राम्रो हुनुपर्यो, देवालहरू राम्रो लगाएको हुनुपर्यो, ढुङ्गाहरू एकदम मजाले मिलाएर लाउनु पर्यो। तब मात्रै त्यो हरेक चिजहरू बलियो भएर धेरै लामोसम्म खप्ने गर्छ। त्यसरी नै यो हाम्रो दार्जिलिङ अहिले यति प्रचलित भएको कारण पनि हाम्रो पुर्खाहरू त्यस समयमा यसरी दुःख गरेर एउटा ढुङ्गाको पर्खाल जस्तो भएर चाहिँ दार्जिलिङमा बसोबासो गरिदिएको कारणले गर्दाखेरि अहिले हामी दार्जिलिङमा परिवारसँग खुसी साथ बसिरहेका छौँ। बेसक तलमाथि हुँदै गर्छ कुनै पनि धर्म पार्टी विषय लिएर है, र पनि हामी आफ्नो ठाउँमा स्थिर बसिराखेका छौँ। यो हाम्रो सौभाग्यको कुरो हो। अनि यो सबै श्रेय चाहिँ हाम्रो उहाँ पुर्खाहरूलाई जान्छ, जसले चाहिँ यति दुःख गरेर हेर्नुहोस्, यसरी भारी बोकेर खाली खुट्टै खाली खुट्टै बिचराहरूले यसरी कामहरू गरेर है दार्जिलिङमा बसिदिनु भयो। त्यसको बदौलत अहिले हामी सबै यसरी दार्जिलिङमा बसोबासो गर्नु पाइरहेका छौँ। के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरेर भन्नुहोला। ल हुन्छ, धन्यवाद।